ह्रास आयो, कमजोरी भयो र जीवनको सुव्यवस्थित पाटो मनुष्य जीवन, जसलाई विज्ञानी ऋषिहरूले भुरी भुरी प्रशंसा गरेका छन्, यो महान जीवन, महान हस्ती जीवन, यो जीवनको ह्रास आयो। यसमा महान कामहरू, महान पुण्यका कामहरू, महान उपलब्धिका कामहरू गरेर यही धरती, यही आकाश, यही सूर्य, यही चाँद, यही वरपरमा बसेर मान्छेले महानताको काम गरे। उनीहरूको वृत्ति जताबाट सुरु भयो त्यतैबाट टुङ्गियो। त्यसमा लकपक भएन, त्यसमा चञ्चलता भएन, स्थिरताको वृत्ति बन्दै गयो र कुनै एउटा कार्यमा परिपूर्ण भएर लागिरहे, त्यहाँ चञ्चलता भएन। कबीरले भन्नुभयो कि मन माया तो एक है, माया मनही समाए, तीन लोक संशय परी मे काई कहो सम्झाए। हाम्रो मन किन कमजोर भइरहेछ? हाम्रो मनमा विभिन्न विकारहरू जुन एकीकृत ढङ्गले जुन बाटोमा हामी चलिरहेका थियौँ त्यो बाटोमा हामी लकपके भयौँ। उता हेर्छौँ, हामीलाई जानुपर्ने थियो ज्ञानपुर, हामी ध्यानपुर, अज्ञानपुर, कति पुरलाई हामीले सम्झ्यौँ। मन र माया एउटै हो। माया भनेको गो गोचर जहाँ लग मन जाई सो सब माया जानु भाइ। मनकालाई रञ्जन गर्ने, मनलाई मोहित गर्ने सबै विषय के हुन्? माया हुन्। रिमझिम रिमझिम बाहिर देखिएको सबै बर्खा, शरीर, प्रकृति, अनुहार सबै माया त हो। प्रकृति र हाम्रो अगाडिको टोटा कोठा, हाम्रो शरीर, हरेक कुरा माया त हो। सुरुदेखि आजसम्मको हाम्रो जीवन माया त हो। सबै परिवर्तनशील क्षणभङ्ग यो मनसँग सम्बन्धित भएको हुनाले त्यो मनमा एक किसिमको परिवर्तनलाई सत्यताको आडमा स्वीकार गर्न नसक्ने र लगातार त्यही नै सत्य हो भनेर जीवनभरि लागिरहने, यही त भाइरस हो। त्यही मायाको चक्करमा फसेर हामी त्यसैको अधीन भएर त्यसैको आडमा हामीले विभिन्न संरचना खडा गऱ्यौँ। हामी यति धनी हौँला रे, अरूले प्रगति गर्ने बित्तिकै आफ्नो पुरुषार्थको बाहुबलमा भरोसा नगरेर विभिन्न आस्था, विश्वास, विभिन्न कुराहरूमा हाम्रो मन के भयो? गाँसियो। पुरुषार्थको बलमा त सबै काम भइरहेछ आजको समयमा, र पुरुषार्थ पनि एकीकृत भनेर चाहिँ लाग्यो भनेदेखि मान्छेले कुनै पनि काममा सफलता प्राप्त गर्छ। सफलता नहुनुमा के छ? त्यही मनकै कमजोरी त छ। यो मनुष्य जीवनमा सफलताको लागि त जहाँसम्म छ तहाँसम्म त त्यो दिनबाट त पुरुषार्थ गर्नु पर्यो, शुभारम्भ त गर्नु पर्यो। तर मान्छे के गर्छ? यस्तै हो, यदि मर्ने नै हो भनेर चाहिँ अकर्मण्यतामा जीवन बिताउँछ, जसले गर्दाखेरि निरन्तर ढङ्गले पुरुषार्थशील हुँदैन। कुनै काम छुन्छ, फेरि उसलाई अर्को मनले प्रभावित बनाइहाल्छ, अर्को सब्जेक्टले प्रभावित बनाउँछ, अर्को विषयले प्रभावित बनाउँछ। कुनै पनि एजेन्डा हृदयमा आउने बित्तिकै त्यही विषय हो। त्यो विषयहरू के हुन्छ? बारम्बार बदलिरहेपछि कुनै पनि कार्यमा सफलता आउँदैन। त्यस्तै जीवनको सर्वोत्कृष्ट स्थिति, सर्वोच्च स्थिति, सर्वोच्च जीवन भनेको यो मनको पाटोलाई आफ्नो स्थिति, स्वरूप स्थिति, जीवन स्थिति, आफ्नो स्थितिमा चाहिँ अलिकति पनि लकपक नगरिकन, संशयमा नपरिकन, असाध्यै बुझेर जानेर निरन्तर नरोकिनु, नफर्किनु, यो सिद्धान्त। बिस्तारै भए पनि हिँडिरहनु, बिस्तारै भए पनि आफ्नो गन्तव्यमा चलिरहनु, एक दिन अवश्य सफलता मिल्छ। सफलता भनेको आफ्नो मनलाई निरसन गरेर मनको चक्रव्यूह, मनले यो काम गर, यो काम गर भनेर हामीलाई भन्छ, भित्रको सत्तालाई भन्छ, र म सबैतिरबाट त्यसलाई निको पारिदिन्छु, तेरो सबै कामको समाधान म गरिदिन्छु भनेर मन चौधरी भएर लाग्छ। पछिबाट कुनै खाइमा लगेर धकेलिदिन्छ यो मन। त्यसले गर्दाखेरि यी मन चञ्चल, यी मन चोर, यी मन शुद्ध ठगहार भनेको छ सद्गुरु कबीर साहबले। मन मन करते सुरमुनि नर जहले मन के लक्ष्य द्वार। यो मनको चक्रमा पर्दाखेरि हामीले पुराणहरूमा, कथाहरूमा पनि पढेका छौँ, मनले कहाँको कहाँ हाम्रो स्थिति कहाँ थियो, हाम्रो परिवेश कहाँ थियो, हाम्रो सर्वोच्चता कहाँ थियो, मनुष्य जीवनमा के गर्नुपर्ने, हाम्रो खानपान, बोली चाली, हिँडाइ चलाइ बोलाइ कहाँ कस्तो कुन ढङ्गबाट चल्नुपर्ने थियो, सर्वोच्चता के हुन्छ मा ह्रास आउँदै जान्छ र हरेक पदमा डिमोसन हुन थाल्छ, पदोन्नति हुनुपर्ने डिमोसन हुन थाल्छ। यी सबै कुराहरू मनका भाइरस हुन्। यी भाइरस भनेको क्षणिक सुखलाभ, सुखाध्यासको चक्करमा परेर सधैँभरि हामी के गर्यौँ, आफूलाई अपलिफ्ट भन्छ, माथि उक्लिँदै जानुपर्ने, माथि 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 चढ्दै जानुपर्ने, हामीले हाम्रो स्थितिलाई गिराउँदै गयौँ। त्यस कारणले यो सबै यावत सबै कुराहरू हामी जुन चर्चा गर्छौँ, यो चर्चा हाम्रो मनलाई एकीकृत ढङ्गले, स्थिर ढङ्गले शान्त राख्नुको लागि ध्यान, समाधि, शील, यी सबै कुराहरूको चर्चा हामी निरन्तर गर्दै आएका छौँ। हाम्रा महापुरुषहरू, महाज्ञानी, तपस्वी, त्यागी सद्गुरु कबीर साहेब र महापुरुषहरूले यही शिक्षा उपदेश हामीलाई दिँदै आउनुभयो कि मन माया तो एक है, माया मनै समाया, तीन लोक संशय परी मैं काहे कहो सम्झाए। यो सारा संसार यहीबाट होला, यही संसारबाट यही झमेलाको समाधान होला भनेर लागिरहेका छन्। झमेलाको समाधान झमेलाबाट हुँदैन। मनको समाधान, मनको समाधान ज्ञान, यही मनलाई उपदेश दिएर, मनलाई नै सुनाएर बुझाएर र आफ्नै मनलाई राम्रा कुराहरूको परिपाटोबाट नराम्रो कुरालाई रिप्लेस गर्न सकिन्छ। सबैजनाले आफ्नो पुरानो मनलाई रिप्लेस गर्ने शक्ति र भक्ति प्राप्त होस् र मनको विकारहरू बिस्तारै सबै सन्त महात्माको शिक्षा उपदेशले मनमा एउटा एन्टिभाइरस तयार होस्। एन्टिभाइरसले बिस्तारै मनलाई स्क्यान गर्दै गर्दै यो मन बिस्तारै पवित्र हुँदै जान्छ। सबैको कल्याण हो, सबैको मङ्गल हो, सबैको कल्याण हो। जय हो।